अनि अब किनभने एक दिन अगाडिको भिडियो आज पनि आउँदैछ होइन, हाम्रो बुहारीलाई धेरै गाल नपरोस् भनेर होइन आज हामी दुवैजनाले क्याप लगाइसकेका छौँ।
हजुर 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 हजुर
त्यो हिजोको भिडियोमा पनि लगाएको छैन, त्यसमा टेन्सन नलिनुहोस्, हामीले खानामा रौँ पराएर कतै पनि पठाउँदैनौँ होइन, खाना एकदम हेरेरै गर्छौँ।
हजुर, एकदमै राम्रो हुन्छ,
तर यहाँहरूको सजेसनको लागि त्यो एकदम राम्रो हो, किनभने कपालहरू पर्नु राम्रो होइन खाना खाना एकदमै अब मलाई आफूलाई पनि नराम्रो हुन्छ होइन, जब मैले त्यस्तो खाना पठाएँ भने होइन।
राम्रो। हजुर हजुर हजुर।
ठिक छ होइन अर्पणा?
अनि अब अहिलेको यो जुन भिडियो हजुरले हेर्दै गर्नु भएको छ त्यो चाहिँ हिजोको भिडियो, यो चाहिँ हामी भर्खरै बोल्दैछौँ गाइजहरू।
अनि आजको भिडियोमा चाहिँ भोलि चाहिँ यहाँहरूले क्याप लगाएकै मात्र देख्न सक्नुहुन्छ होइन।
हजुर हजुर, क्याप लगाएर मजाले कपाल बाँधेर
मलाई त बानी परिसक्यो लगाउँदा लगाउँदा, अब उसलाई पनि बानी पर्छ बिस्तारै होइन, ऊ पनि भर्खरै आएको थियो नि त, अनि मैले पनि त्यति याद गरिनँ।
बानी पर्छ अब। हजुर हजुर
ल ठिकै छ, केही छैन, खाना हामीले एकदम सफा सुग्घर राम्रो पठाएको छौँ।
हजुर हजुर
यहाँहरूले अब मिठो पनि भन्नुभएको छ, त्यस्तो केही भएको त कम्प्लेन आइ पनि सक्थ्यो होइन, छैन आएको पनि।
हजुर, छैन। अनि जे होस् अब यस्तो के दिदी, गर्दा गर्दा थाहा हुन्छ नि त, आखिर हामी पनि मान्छे नि हो, मान्छेबाट गल्ती हुन्छ, तर गाली चाहिँ नगरिदिनु होला।
त्यो पकाउने म हो, अनि उसले केलाउँदा सफा सुग्घर एकदम सफा सुग्घर छ मेरो बुहारी होइन, त्यस्तो छैन।
हजुर, काट्ने। हजुर
ल यहाँहरूले दिनुभएको सजेसन चाहिँ हामीले पालना गऱ्यौँ।
हजुर, नगरिदिनु होला।
ल कमेन्ट त्यस्तो नगरिदिनु होला है त। ल
यो ताजा ताजा बोलियो, अनि यो पछिको भिडियो चाहिँ हिजोको
अब भोलि आउने भिडियोमा चाहिँ यहाँहरूले हामीले क्याप लगाएरै खाना बनाएको, ओरेको, पन्जा लगाएको यहाँहरूले देख्न सक्नुहुनेछ।
देख्नुहुन्छ।
अहिले चाहिँ मैले पन्जा लाउनु पर्ने काम केही गरेको छैन, त्यही भएर हात यस्तै छ, मलमाल गर्नु पऱ्यो भने म पन्जा लगाउँछु।
हजुर
ल है त, अब भिडियो हेरेर इन्जोय गरिदिनु होला। नमस्ते, स्वागत छ यहाँहरूलाई नेपाली मम्स रेसिपी ब्लगमा। अनि आज मैले यहाँ बिरयानी बनाएको छु। आज चाहिँ होइन, अब थुप्रो दिन भइसक्यो मैले काम सुरु गरेको, एक महिना जस्तो हुन लाग्यो होइन।
हजुर,
बिरयानीहरू बनाइराखेको छु, चिकन छोइला अनि पक्कुहरू, चिकन पक्कु, मटन पक्कु। अब मेरो युट्युब च्यानल हेरेर यहाँहरूले खाना अर्डर गर्न सक्नुहुन्छ, सबै खानाहरू बन्छ, पुलाउ, बिरयानी बनिरहेको छ है।
मासुको आइटमहरू
नेपाली मम्स रेसिपीलाई फलो गर्नु होला। दिनदिनै मैले त्यहाँ खानाको रेसिपी होइन कि अहिले त मैले खानाको के के बनेको छ भनेर हालेको छु, यहाँहरूले त्यहाँ गएर हेरेर मलाई अर्डर गर्न सक्नुहुन्छ। अनि फोन नम्बर छ 9808137720 है त। अनि तल टाइटलमा पनि हुन्छ, त्यहाँ पनि मैले राखिदिएको छु फोन नम्बर। ल आउनुहोस्, बिरयानी हेरौँ। बिरयानी
आजको हाम्रो यो अर्डर।
यो चाहिँ हाम्रो होममेड बिरयानी हो होइन, धेरै थरी बिरयानी बन्दैन, एकै थरी बन्छ चिकन बिरयानी।
हजुर
ल बिस्तारै चलाउनुपर्छ, भर्खर पाकेको छ होइन।
हजुर, हाम्रो चाहिँ यो 1 बजेको हो,
1 बजे अनि बेलुकाको पनि छ।
बेलुका 7 बजेको पनि छ।
ल यो चाहिँ रेडी भइसकेको छ, अब प्याकिङ गरेर पठाउनुपर्छ। ल
पहिला चाहिँ हामीले यहाँनिर 4-5वटा उसमा राख्नुपर्छ, बट्टामा प्याकिङ गर्नुपर्छ, अनि ट्याक्क फेरि 7 बजेको पनि छ हाम्रो।
अब यो पाकिसकेपछि त सबै मिक्स गर्नु पऱ्यो नि होइन, हल्का सबै मसलाहरू।
हजुर
ल अब यो चाहिँ प्याक गर्छौँ हामी। गिफ्ट पनि राम्रो छ, देखाउन पाएको छैन हतार भएर है।
हजुर,
हतारभन्दा आज त्यस्तो हतार छैन, आज हामी एकदम फ्री छौँ होइन। पनि
आज हल्का मात्रै 2-4 जनाको मात्रै अर्डर छ।
4जनाको बिरयानी थियो, हामीले पुऱ्याइसक्यौँ।
हजुर हजुर, अनि मासु ग्रेभी चिकन।
अनि चिकन ग्रेभी र एउटा अचार बाँकी थियो उहाँको होइन, त्यो पुऱ्याएँ।
हजुर
अब चाहिँ हामी फेरि गिफ्ट पनि कसरी देखायो हेर्नु न, हतार भएर राम्रो खोले नि होइन फेरि। आया गिफ्ट होइन यो, कहाँ अनलाइन सपिङ जे बोले नि हुन्छ।
हजुर,
लगाइहालौँ, सिम्पल, एकदम सिम्पल टाइपको छ।
राम्रो छ।
यसरी खोल्ने, यसरी लगाउने, यसलाई होइन लगाइदिइहालौँ है, ढिला नभए अलिक सानो जस्तो छ मेरो हातमा। ए ल ठिकै छ। बरु लगाउने खेला 400मा कस्तो राम्रो राम्रो दिइरहेको थिएँ।
हजुर, महँगोमा पर्नुभयो कि, राम्रो छ गाइजहरू।
हेर्नुहोस् त कस्तो छ अरे, 500 रुपियाँ, सिम्पल, हात खाली हुँदैन होइन।
ल हजुर
अब चाहिँ हामी एकदमै प्याकिङ पेपरहरू सबै प्याकिङ, त्यो प्याकिङ खाना प्याक गर्नेहरू सबै नै सिद्धिएको छ। अर्पणामा चाहिँ मुन्चा हाउस जाँदैछौँ न्यु रोडमा। यो मुन्चा हाउस चाहिँ 15-20 वर्षै भयो होला मैले त्यहाँ देखेको, त्योभन्दा अगाडिको हामी चाहिँ न्यु रोड जाँदैछौँ।
हजुर
न्यु रोडमा त्यो गल्लीमा छ भित्र, न्यु रोड पुग्नुभन्दा अगाडि होइन, त्यो गेटबाट अलिकति भित्र बिचमा छ। अब अहिले छ कि छैन थाहा छैन, हामी चाहिँ जमानामा पनि त्यहाँ जान्थ्यौँ कि।
हजुर हजुर, ल अब जानु पऱ्यो।
ल जाउँ होइन त अर्पणा। ल
हाम्रो चाहिँ त्यो प्याकिङको एकदमै स्पेसल्ली सकिएको छ, पेपर प्लेटहरू।
अनि त्यो हाम्रो 1 केजी प्याक हुने मात्र छ होइन, अलिक सानो पनि ल्याउनु पऱ्यो थोरै खानाको लागि होइन।
हजुर हजुर हजुर,
ल अब चाहिँ हामी जाँदैछौँ।
हामी एकदमै छिटो जानुपर्छ, किन भन्दा पनि यहाँनिर फेरि 7 बजेको एउटा अर्डर पुऱ्याउन बाँकी छ, अनि अरू पनि बिचमा अर्डरहरू आउन सक्छ।
त्यही अनि अहिले हाम्रो चाहिने सामान चाहिँ लिएर आएर ल जाउँ अब।
हजुर हजुर, ल
मुन्चा हाउसमा त हामीले केही पनि पाएन है।
मुन्चा हाउस भन्दा पनि त्यहाँनिर त्यो मुन्चा हाउस पुरानै रहेछ, अनि जुन चिज खोजेको चिजै पाइएन गाइजहरू।
त्यो चाहिँ छैन, तर त्यो मुन्चा हाउस पनि लेखाएको थिएन, त्यो पनि हटेछ। घरको सामानहरू सबै पाउँथ्यो कि त्यहाँनिर। पहिलेदेखि त्यो पोचाहरूदेखि लिएर पुस्ने त्यो हामीले टालाटुली बटुली सबै पाउँथ्यो, हामी त्यहाँ किन्थ्यौँ कि पहिला पहिला।
अनि सुन्नु न गाइजहरू, दिदी फेरि 20 वर्ष अगाडि आउनु भएको अरे, अनि त्यो मुन्चा हाउस कहाँ सरेको थाहै छैन।
सरे होइन, त्यहीँ नै छ त्यो पसल त, त्यहीँ नै छ होइन। तर अलि धेरै थियो कि पसलहरू, आज एउटा मात्रै देखेँ मैले त। अनि त्यहाँ चाहिँ हामीले भनेको सामान पाइएन।
अनि अब चाहिँ हामी हाम्रो मामा घर जाँदैछौँ, कहाँ भन्दा 99, त्यहाँ जानै पर्छ टाइम टाइममा।
माइती माइती 99 बजार न्यु रोड आएपछि त्यहाँ नगयो भने त फेरि हामीलाई अन्त नगए नि हुन्छ, त्यहाँ चाहिँ जानु पऱ्यो होइन।
हजुर, चित्त बुझ्दैन। हजुर,
ल ल, हामीले चाहिँ अब 99 बजारबाट टन्नै सामान किन्यौँ। एकदमै खुसीको कुरा चाहिँ स्टिलको बाटा एकदमै सस्तो पायौँ।
यत्रो भन्नु लगाइरहेको छ, अब छिटो घर दौडिनु पर्छ भनेर नि।
ए त्यो होइन, त्यो पनि छ होइन।
हजुर हजुर
अनि म चाहिँ स्टिलको बाटा खोजिरहेको थिएँ कि, तर एकदम सस्तोमा क्या राम्रो ठुलो ठुलो दुइटा पाइयो कि है।
हजुर, एकदमै ठुलो छ। हजुर पनि आएर लिएर जानु।
700-800 भनिरहेको थिएँ अस्ति लन्चेलमा, अनि हामीले 200मा पायौँ।
700-800को, यो चाहिँ एउटाको 200 गाइजहरू।
ल अझ 2 रुपियाँ पनि फिर्ता आउँछ।
हजुर,
ल
अब हाम्रो अर्डर छ, छिटो जानुपर्छ खिरको।
अनि के के किन्यौँ यहाँहरूलाई म सबै सामानहरू किचनको घरमा गएर देखाउँछु है त।
हजुर
ल आज चाहिँ सपिङ गर्ने दिन गाइजहरू। प्याकिङ पेपर लिएँ मैले यहीँ एक झोला, हाम्रो बुहारी नानीले लिइरहेको छिन्।
हजुर, यहाँ रेडी छु म।
ल अर्पणाले चाहिँ 99को भाँडा चाहिँ युज गरिहालेको छ है।
हजुर, मैले चाहिँ एकदम सजिलो लाग्यो, थोरै पनि छ। अनि यो खिरको लागि चाहिँ जिरा आलु सजिलो छ दिदी, एकदमै सजिलो।
पानी फाल्न कस्तो सजिलो छ है, यस्तो गरेर के यहाँ कतातिर छ है,
यो यहाँ हाम्रो धारा छ, यो एउटा धार छ कि यहाँ कतापट्टि, अनि त्यहाँबाट चाहिँ एकदमै सजिलो।
छ सट्ट यसो खनाउन सजिलो छ क्या, खनाउन सजिलो छ।
यहाँनिरबाट एकदमै सजिलो।
ल उपयोग गरिहालेँ। अर्पणाले यो बाटा पनि युज गरिसकेको छ, कति राम्रो देखाए है,
राम्रो कि। अनि आफूलाई यहाँ आलु राख्नु पर्ने थियो, जिरा राइस ए जिरा आलु बनाउनु, अनि ठ्याक्कै यहीँ भेटिहालेँ कि मैले फेरि।
राम्रो है।
हजुर, चिटिक्क।
म चाहिँ फेरि किचनमा काम गर्ने भएर हो कि भाँडाकुँडै मात्रै मन परेर हैरान।
हेर्नु न यहाँनिर अब कस्तो सजिलो के, 2-3 जनाको लागि हेर्नु न ल, कस्तो आनन्द के।
कस्तो राम्रो थियो है। अब यही पैसामा प्लास्टिकको किन्नुपर्छ, यो स्टिलको आयो 99मा होइन।
स्टिलको आयो राम्रो।
ल यहाँ चाहिँ हाम्रो आलु जिरा रेडी हुँदैछ। यो चाहिँ बसन्तपुरबाट हामीलाई अर्डर छ है त। देख्दै खाउँ खाउँ लाग्दछ होइन। आलु जिरा र खिर असाध्यै सुहाउँछ, हेर्नुहोस् गाइजहरू।
गो।
ल आजको हाम्रो अब यो लास्ट हो कि के हो थाहा छैन होइन। जस 5 बजीको अर्डर चाहिँ रेडी भयो।
हजुर हजुर
अब अर्डर आउँछ कि आउँदैन, आयो भने बनाउँछु 7 बजीसम्म, आएन भने चाहिँ बनाउँदैन।
हजुर।
यो चाहिँ हाम्रो आलु जिरा है गाइजहरू,
तर आलु जिरा यहाँनिर हेर्नुहोस् न कस्तो राम्रो।
मजाले पर्पर भुट्नुपर्छ क्या यसलाई,
हजुर, यो चाहिँ हाम्रो खिरसँग खानुको लागि।
खानालाई असाध्यै सुहाउँछ।
हजुर
यो चाहिँ दुईजनाको लागि भन्नुभएको छ अर्डर होइन, दुईजनाको लागि म यसभरि पठाइदिन्छु है आलु जिरा।
हजुर, खाँदी खाँदी हालिदिनु भएको दिदीले।
हाल्ने होइन, अब जति खाँदैन भाँडा त्यही हो क्या, मिलाउँदैछु बिर्को लगाउनलाई।
हजुर हजुर, सकेसम्म धेरै हालिदिन्छु भनेर के दिदीले मिलाउनु भयो।
ल ल यहाँहरूलाई पनि आलु जिरा खिर खान मन छ भने म बनाउन रेडी छु है।
हजुर,
एकदम मजाको भएको छ खिर पनि, एकचोटि ट्राई गर्नुहोस्, एकचोटि खाएर घरिघरि बनाइदियो भन्नुहुन्छ भन्ने कि आफूले आफूलाई।
हो नि, एकचोटि खानुभयो भने चाहिँ फेरि पनि खानु खोज्नुहुन्छ।
ल यो पनि हाम्रो दुईजनाको लागि खिर मस्त हालिदिएको छु। व्हाइट लुगा राम्रो देखेछ त,
बाङ्गे भाउजू यसो गर्नु न, सुहाएको छ हजुरलाई?
अझै ठिक छ, बल्ल सिधा भयो, बाङ्गो थिएन, है बाङ्गो भएको थियो कि।
वाइट हो? ए ल ल ठिक छ, व्हाइट कलरको सुहाउँछ हजुरलाई।
ल हामी आमा र बुहारी चाहिँ बसन्तपुर गएर दौडी दौडी आयौँ, किनभने हाम्रो अर्डर आइहाल्यो होइन।
हजुर, अर्डर पाक्दैछ त्यहाँ।
बसन्तपुरबाटै आयो क्या अर्डर पनि ठिक टाइममा हामीले किनि पनि सकेका थियौँ होइन।
हजुर,
अनि फर्केर आयौँ। अनि खिर र आलु जिराको हामीलाई अर्डर आएको छ, त्यो बन्दैछ।
अर्डर आएको छ।
हामीले त्यो बसालेर
आउने बित्तिकै फेरि आफ्नो आफ्नो काम, मैले आलु बसालिहालेँ, दिदीले खिर बसालिहाल्नु भयो कि छिटो हुन्छ।
हाम्रो काम छिटो छिटो गरिहाल्छ क्या।
त्यही त,
यो एकदमै जरुरी, हामीले खाना बनाउँदा असाध्यै असाध्यै पानीहरू पोखिन्छ होइन।
पानी पोख्नु
यसमा कति 2 पिस छ भन्नुभएको छ जस्तो लाग्थ्यो है।
2 पिस छ दिदी, मैले पनि लिएर आएको थिएँ घरमा।
हो, अर्पणाले भनेर लिएर आएको, एकदम ठुल्ठुलो छ भन्दा
हजुर, ठुलो बोरा जस्तो छ गाइजहरू, हजुर पनि जान सक्नुहुनेछ।
बोरा जस्तै हो।
एकदमै दिदी बाक्लो छ, हेर्नु न ल, मैले यहाँ घरमा
अर्को ल्याउनु रहेछ है, फेरि ल्याउँला है।
बाक्लो छ नि त, अनि ठुलो पनि बोरा जस्तो पनि कस्तो।
ए ठुलो रहेछ नि। त्यो आलु निकालेर चिया बसाल त तिनैजनालाई
ल कस्तो राम्रो छ हेर्नु न, ठुलो छ नि दिदी, कस्तो काम लागिरहेको होला।
बोसाले देखाउने कि है, ठुलो रहेछ। ल ठिक छ, यो एउटा भयो 100 रुपियाँ।
हजुर,
अनि
यहाँ हामी चाहिँ खुसी किन छौँ भन्दा यो।
यो बाटा ठुलो ठुलो पायौँ कि एकदमै यहाँनिर हामीलाई कस्तो गाह्रो भइरहेको थियो कि त्यो एकै ठाउँ मोल्नको लागि अचारहरू।
है सबभन्दा अचारहरू मोल्न नि भयो। अनि यहाँहरूले 2-3 केजी अब एकदम प्रोग्रामहरू केही छ, यहाँहरूको बर्थडे पार्टी, गुन्यु चोली पार्टी, के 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 हुन्छ नि हाम्रो सानोतिनो पार्टीहरू, त्यो पार्टीहरूमा खाना हामीले यसमा बनाएर हामीले चाहिँ होइन प्याक गरेर पठाउन नि मिल्यो।
हजुर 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 मिल्यो नि हेर्नुहोस् न कस्तो राम्रो, जम्मा 200को, अझ 1 रुपियाँ कम।
डेक्चीमा पठाउनु परेन नि होइन त, कस्तो ठुल्ठुलो कस्तो मजाको। ल अनिखेर 800 भनेको थिएँ,
800 भनेको थिएँ, हामीले नल्ली फर्क्याए बाक्लो।
त्यहाँ बाक्लो भनेको थिएँ। बाक्लो हामीलाई के गर्नु छ र, यसमा खाना राख्ने त हो नि है, यतिको बाक्लो भन्दा के चाहियो भन्ने कि पठाउ नि।
हजुर डाङ डाङ भारी। अनि यो भयो। अनि यो चाहिँ हाम्रो फेरि अनि अब ठिक्कको लागि यसमा अनि 1 केजी।
थोरैको लागि 1 केजी अचार बनाउनु यति ठुलो
मैले चाहिँ घर आएछ चाउचाउ खान्छु दिदी, चाउचाउ खान्छु, 4-5 वटा खानुपर्छ आफूलाई,
कहिलेकाहीँ भातहरू खान नि मजा आउँछ भाटामा त।
मजा आउँछ। अनि यसमा चाहिँ दिदीले अब 1 केजी मासु ट्याक्क पखालेर राख्नको लागि चाहिँ योभन्दा ठुलो छ नि त्यहाँनिर।
त्योभन्दा ठुलो रहेनछ। यहाँ भयो जाली भइहाल्यो, यसमा पानी तर्काउनु भयो।
हजुर
अनि अर्को एउटा जाली पनि छ हामीसँग, यो पानी तर्काउनलाई सजिलो भयो।
सजिलो भयो नि
ए यस्तो पनि रहेछ नि त जमुना भन्न आएछ फेरि।
हुन्छ कि मलाई जमुना भण्डारी क्या, नाम त राम्रो हो नि, गङ्गा जमुना नाम राम्रो हो झन्।
ए होइन, यहाँबाट पानी जाने रहेछ भन्न खोजेको। ल ठिक छ।
ए पानी सुविधा रहेछ दिदी त।
बिहान पठाउमा चिकन ग्रेभी गरेको थिएँ होइन, पठाउ गर्न हतार भइसकेको थियो। नानुलाई नाम सोद्धा सोद्धा अब मलाई थाहा भएन नि त, पठाउमा फेरि नाम र ठेगाना राख्नुपर्ने।
हजुर
अनि उसको नाम थाहा भएन, वाट्सएपमा नम्बर मात्र थियो। अनि हतपत मैले निशा भनेर उसको नाम राखिदिएको थिएँ कि, निशा र उसको फोन नम्बर चाहिँ वाट्सएपमा भएको राखिदिइहालेँ। अनि उसले चाहिँ पछिबाट तिम्रो फोन मिल्नलाई अलिक ढिला भयो, मैले तिम्रो नाम निशा राखिदिएको छु है पठाउमा भनेको, कस्तो राम्रो नाम राखिदिनु भयो आन्टी रे। आया निशा भन्नु है, पठाउले फोन गऱ्यो भने भनेको थिएँ कि पछि म्यासेजबाट।
हजुर।
आया
अनि अब के छ दिदी? अनि यो चाहिँ फेरि बाबुको लागि, छोरोको लागि यहाँनिर हेर्नु न फेरि।
बाबुलाई
ल दिदी भन्नु हजुरले भन्ने के, म धेरै बोलिसकेँ।
कति पर्छ यो अहिले हेर्छु त
यो गाईको बाहिर स्कुलको बाहिर चाहिँ 550 पर्छ स्कुलको,
अनि 200मा पाएँ हामीले।
200 पाएँ। अनि दिदीले फेरि ल यो पनि लैजानु नि त, यो पनि लैजानु नि त छोरोको लागि भनेर।
बच्चाहरूले एकदमै फोहोर गर्छन् नि त, कसरी हो यो?
हजुर हजुर
यस्तो यस्तो राम्रो छ, किनभने एक दिन गयो कालै बनाएर आउँछन् है।
हजुर एकदमै
म त्यो थाहा भोगेर आइसकेको त हो, तर मेरो त धेरै जस्तो होस्टेल बसेर पनि उ गरेको छ छोरीले, सेतो सेतो मिल्यो त, लुगा पनि सेतो, यो पनि सेतो।
हजुर भान्जीको। हजुर
यो 200मा पाएँ, 300 त हामीले फाइदै गऱ्यो नि।
हजुर 300 फाइदा भयो, बाहिर चाहिँ 550 पऱ्यो दिदी, 550।
यो भोन्टेलाई
हजुर बाहिर 550।
यो टोयलेट बाथरुम
अनि यो हाम्रो उसको लागि बाथरुमको लागि। अनि यो हामीलाई स्पेसल फेरि यो धोइरहनु पर्छ यो किचनको लागि।
यो तिम्रो म के रहेछ भन्नु निकालेको बिस्तारै
यो मेरो दिदीले बिस्तारै निकाल्नु भएको के। अब यहाँ भन्नुहुन्छ भने यो बाहिरी वस्त्र हो दिदी, अब कस्तो घर आउँछ
भित्री वस्त्र हो कि भनेर नि मैले त बिस्तारै यसरी निकाल।
यो बाहिरी हो, घरमा एकदमै काम गरिरहन्छु, गर्मीले छटपटिन्छु अनि लगाउँछु कि मैले यो।
म त देखाउने कि नदेखाउने भएको मलाई चाहिँ
यो बाहिर हिँड्दा लगाए नि हुन्छ, तर भित्रै लगाऊ किनभने यो सादा छ, अलिकति क्वालिटी पनि छैन। हेर्नु न 100 रुपियाँ
तिमीले लिएको बिर्सिया क्या मैले। कपडा राम्रो छ।
दिदी, यसै राम्रो छ दिदी, यसरी तान्नु भएको दिदीले भित्री कि लै कि भनेर यसरी तान्नु भएको। ल यही हो गाइजहरू आजको हाम्रो।
कहाँ यहाँ बाँकी छ
ए यहाँ रहेछ हजुर, ल साबुन।
साबुन तिनवटा होइन।
हजुर
अर्को के थियो, हामीले पनिर ल्याएको थियो नि।
पनि हो यहाँ चाहिँ स्पेसल हाम्रो यो ऊहरू चलाउनुको लागि मासु।
भयो। अब यो किचनमा समाउनको लागि कति पिस छ यो?
हजुर यो 2 पिस दिदी हो यो ऊ
99मा एक पिस भनेको छ, एक पिस मात्र हो र यो भित्र? यो सबै बाँधेर एक पिस होला, भित्र हेरौँ।
भित्र 2 पिस छ, 2 पिस हुनुपर्ने हो।
खोल्नै हतार हुन्छ नि होइन हामीलाई। आमा कति बलियो
खै मैले पुऱ्याइदिन्छु भन्ने क्या, दुईवटा हुनुपर्ने दिदी यसमा,
हो, भित्र दुईवटा होला है।
दुईवटा हुनुपर्ने।
कहिले 99मा पनि राम्रो सामान पाइन्छ। अब यही 800 भनेको ठाउँमा हामीले मजाले 200-200मा पायौँ है।
हजुर
म त त्यसमा पनि खुसी छु त। अब तिनवटा रहेछ,
ए तिनवटा तर फुच्चे फुच्चे रहेछ।
अन्त समाउनलाई धेरै ठुलो किन चाहियो र?
ठिक छ, यो धुन पनि हामीलाई जरुरी छ नि त फेरि एकैचोटि।
4 पिस रहेछ ल, 4 पिस।
ए 4 पिस रहेछ क्या, जस धुन पाइने भयो हामीले चाहिँ।
ठिक छ ल,
हजुर आजको सपिङ यति हो।
यति नै हो।
अनि मेरो चाहिँ फेरि आमा बुहारीले एकैचोटि अनि भने कि एकैचोटि।
अनि
अनि धेरै जसो गाइजहरू मेरो यो घरमा बस्दा लाग्ने सय सय हुन्छ, तल पनि माथि पनि भन्ने बिस्तारै छुटुक्क
मलाई पनि मिल्ने हो त्यसले ल्याउँछ के गर्ने, हाम्रो प्लस साइज आजकल पाउँछ मजाले, सस्तो पनि पाउँछ।
पाउँछ अहिले त मजाले पाउँछ। त्यही त ल आजको यही नै हो।
ल आज हामी आमा बुहारीले अलिकति फुर्सद पाएर हामी चाहिँ आज अर्डर थिएन भनौँ भने 3टा अर्डर आयो होइन, तर थोरै थोरै भए पनि आयो, हामीलाई जति आए पनि ठिक छ होइन, आउनु पर्यो अर्डर चाहिँ।
हजुर हजुर थियो। हजुर हजुर हजुर। यस्तै गरी हजुरहरूले पनि धेरै अर्डर दिनु हामीलाई।
अनि दुईजनाको लागि खिर र जिरा आलु बन्दैछ, यो बनाएर चाहिँ हामी पठाउँछौँ अहिले एकछिनमा।
हजुर हजुर।
अनि यति भन्दै यो भिडियो यति नै।
अनि मैले के भन्न चाहन्छु भने यस्तो हल्का फ्री हुनभन्दा पनि अझै पनि हजुरहरूले हामीलाई बिजी बनाइदिनु कि अर्डर पठाउनु।
तर आज हाम्रो प्याकिङ सामान यो पनि त किन मैले सपिङ टन्नै छ नि हाम्रो यहाँ।
थियो नि, अनि कति टन्नै लिएर आएका छौँ सामानहरू, हेर्नु न यहाँनिर यस्तो।
यो यहाँहरूको घर घरमा पुग्छ खाना प्याकिङ गरेर होइन, घर अफिस सबैतिर।
हजुर हजुर।
दुई थरी ल्याएको छौँ, सानो ठुलो।
प्लास्टिक पनि ल्याएका छौँ छुट्टा।
प्लास्टिकहरू चाहिँ अहिले पानी परिरहेको बेलामा होइन, यही प्लास्टिकमा प्याक गरेर पठाउनु ठिक होला जस्तो लाग्यो मलाई होइन।
हजुर हजुर। ल अब हाम्रो दिदीले चाहिँ यहाँनिर भिडियो एन्ड गर्न चाहनुहुन्छ भन्ने क्या चाहिँ।
यहाँ राखिदेऊ त। अनि ल यति भन्दै यो भिडियो यति नै, अर्को भिडियोको साथ फेरि आउनेछु। अहिलेलाई बाई बाई।
बाई बाई।
अनि अर्डरको लागि फोन नम्बर छ 9808137720।
हजुर।
यसमा वाट्सएप गर्न सक्नुहुन्छ अनि मजाले अर्डर गर्न सक्नुहुन्छ। अनि यहाँहरूको चोइसको खाना म बनाउने छु, पठाउने छु।
अनि अझै धेरै बिजी बनाइदिनु हामीलाई।
ल यति भन्दै सक्यो भन्ने।
हजुर। ल ल बाई, नमस्ते।
मैले त्यसो भने चाहिँ उसले पछि बाई रे, यति भन्यो सक्यो, हाम्रो ड्युटी सक्यो।
ल भयो हजुर। ल म यसैमा राखेँ नि त दिदी होइन किन?
यो प्याकिङ पेपरहरू यहीँ राख्नु पऱ्यो, उता दौडिरहनु पर्यो।
अँ हुन्छ दिदी, किनभने त्यहीँ दौडिरहन हतारै हुने कि त्यहाँनिर।
ल।
ल आमा छोरको लागि भयो दिदी यहाँनिर। ल अब सामानहरू ठाउँ ठाउँमा राख्नु पऱ्यो नि यो।